यो च्यापेर फालिदिने हो अब है। यो खासै काम पनि छैन है, पुरै मैले च्यापिदिइसकेँ कि। अब आउने जति नै आउँदैन, साँच्ची भनेको पढ्नु पनि लाग्दैन, के भइछ भइछ आँखा खैको होइन। यस्तो भएको है विभिन्न ठाउँहरूमा चाहिँ पहिरो गएर बाटो यस्तरी ब्लक आएर। Hey guys, good morning everyone, welcome back to my new vlog. So I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो 7 दिन लगातार पानीको क्रममा भ्लगहरू कन्टिन्यू गर्न सकिनँ है। यहाँनिर सो पानी पर्दा पनि केही भ्लगहरू बल्ल बल्ल तल्ल हाली पनि है। अनि तपाईँहरूले हेरेर इन्जोय पनि लिइसक्नुभयो होला सायद है। यहाँनिर हेर्नु भएको छैन भने च्यानलमा गएर फेरि हेर्न सक्नुहुन्छ भ्लगहरू है। अनि सो अहिले चाहिँ वातावरण हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बबाल, एकदमै बबाल भएको छ है। हिजो धेरै भयो क्या, हिजो यस्तो भएको थियो नि होइन। अब हिजो त्यही हिँड्यो, अलिअलि भ्लगहरू गरियो है। अनि सो अनि तपाईँहरूलाई चाहिँ मैले यहाँको हेर्न सक्नुहुन्छ, पुरै घाम लागिरहेको छ अहिले चाहिँ। म यता छिमेकीको घर साइडतिर छु, पुरै घाम लागिछ क्या अहिले चाहिँ, च्याट्ट लाएर आकाश पनि निलो भइरहेको छ नि त है। अनि सो तपाईँहरूले देखिसक्नुभयो। अनि सो आजको एपिसोडमा चाहिँ हजुरहरूलाई बबाल इन्जोय दिने प्लान गरिरहेको छु है। अनि इन्जोय पनि भइहाल्छ, तपाईँहरू चिन्ता नलिनु होला। अनि जस्तो मेरो आज चाहिँ अलिअलि काम छ, मेरो अरूभन्दा नि दसैँको भाइब्स निकालिरहेको छ, किनकि यहाँनिरको भन्छ नि त फुलहरू फुलेर ढकमक्क भइसक्यो है। अनि यहाँ धानहरू झुलिरहेछ। अनि सो गाउँतिर अलिअलि बवाल भइरहेको छ है। अनि हिजो अस्ति चाहिँ झरी परेर अलिकति डिस्टर्ब भइरहेको थियो क्या। अनि काम छ मेरो, आज इक्जाम पनि छ क्या, इक्जाम छ, त्यही भएर भ्लग कन्टिन्यू भएको छैन है। अनि इक्जाम पनि दिनु परेको। अनि अब 2 दिन मात्र हो इक्जाम, इक्जाम सकिसकेपछि त भ्लग कन्टिन्यू हुन्छ होइन। अब आफूलाई जेमा मन छ त्यसैमा गयो नि त भने होइन। अब पढ्न त के हो के हो है, पढ्न त मनै लाग्दैन, के भएको छ। सो अब पढाइतिर पनि अलिअलि ध्यान त दिनु परेको है। यस्तो मनै त लाग्दै लाग्दैन, मनै लागेन भनेर छोड्ने कुरा पनि भएन हो कि भन्नु न, त्यही भएर पनि हो। सो अनि तपाईँहरूलाई इन्जोय दिने प्लान छ चाहिँ मेरो पनि है। कहाँ अब कुनै नयाँ नयाँ ठाउँहरू जाने प्लान पनि भइरहेको छ। सो अब नयाँ नयाँ ठाउँ पनि जानुपर्छ। अनि के कस्तो हुन्छ हेर्दै जाउँ है। अनि मेरो घर सो हेर्न सक्नुहुन्छ, मेरो घरको पछाडिको नजारा, अगाडिको नजारा पहिला नै हेरिसक्नुभयो। यता चाहिँ सब यो सिमी लगाएको छ क्या, यो भुइँ सिमी लगाएको छ। यता चाहिँ माथि लहरी हाल्ने सिमी छ है। अनि सो म चाहिँ अहिले यतातिर छु। अनि हेर सो अब अरूभन्दा नि मेरो चाहिँ खास गाईबस्तुको गोबर सोर्नुपर्ने काम छ क्या अहिले चाहिँ है। सो अब तपाईँहरूलाई के देखाउनु, अनि सो काम गरिसकेरै भेट्नुपर्छ। अनि यता कलेज जानुपर्छ है। अनि हिजो के कति क्षति भयो यो पानीले है, यहाँको धेरै ठुलो पानी परेको थियो। अनिखेर धेरै धेरै ठाउँमा पहिरो जाने, पुल बगाउने होइन, अनि बाटोहरू बन्द गर्नेहरू भएको थियो है। अनि सो न्युजहरू पनि अहिले आइरहेको छ। अहिले यहाँनिर नेटवर्कको नि कमी भइरहेको छ नि त, नेटवर्कहरू नि आएको छैन। अनिखेर अहिले भनेको समयमा सूचनाहरू पाउन पनि सकेको छैन, त्यही भएर पनि हो। सो तपाईँहरूलाई देखाइहाल्छु, कोसी हिजो कम ठुलो आएको थियो, अहिले चाहिँ सो घटिसकेछ है। अहिले चाहिँ मैले अलिक टाढाबाट हेर्दा सो अहिले अब कलेज जाँदाखेरि नै भेट्नुपर्छ है। इक्जाम अब कस्तो हुन्छ हुन्छ है। आज चाहिँ पढेको छैन क्या, पढेको पनि छैन, प्र्याक्टिस गरेको पनि छैन। आज अकाउन्ट हो है, अकाउन्ट हो, प्र्याक्टिस पनि गरेको छैन। हिजो जस्तो छ त्यस्तै आनन्द चिलमा बसिरहेको छु है। अब केही पनि आउँदैन, आउनु त जस्ट ट्राई गर्छु, अब इक्जाम राम्रो होस् भन्ने कुरा हो है। अनि इक्जाम अब प्र्याक्टिस पनि पढेकै छैन भने त के राम्रो हुन्थ्यो है। त्यही पनि यहाँनिर के हुन्छ कसो हुन्छ ठिकै हुन्छ है। अब तपाईँहरूलाई देखाइहाल्छु। सो अब हेर्दै जाउँ। अनि बिहानै हाम्रो चाहिँ दाइ आउनु भएर चाहिँ ल सामान लिएर ट्याक्क लाएर अनि हामीले सामान अलिअलि साट्न लागेको क्या। अनि यहाँनिर चाहिँ खतरा सामान त फोनहरू पनि लिएर स्पेसल फोनमा पनि साट्न मिल्छ हो कि दाइ? ट्याक्कै राम्रै फोन रहेछ त। तपाईँहरूले यो फोनहरू ल्याएर चाहिँ बनाउनुहुन्छ है के हो?
भित्रको बोर्ड हुन्छ नि, बोर्ड चाहिँ काम लाग्छ।
ए, त्यही त। मम्मीले फेरि साट्न लाग्नु भएछ। यो पहिला पहिला सुरुमा चलाएको फोन मैले 2000 रुपियाँ किनेको फोन। लास्ट रमाइलो हुन्थ्यो क्या पहिला फोन।
मम्मी, अनि पहिला यो राख्नुपर्ने।
बस।
मम्मी, अनि म यो राख्ने।
जस्ट हाम्रो चाहिँ यो राखियो क्या होइन, अस्ति नै राखेको थियो राख्न त, फेरि राख्नु भएको छ क्या छेउ मसँग फोन। अनिखेर जस्ट यसमा चाहिँ भात हालेर खाने हो क्या। अब कचौरा मासु यसमा भात बजाउनु पर्ला जस्तो छ है। सो खेलाउनु हेर्दैछौँ। अनिखेर अब मेरो काम सुरु भएकै छैन, अब सुरु गर्नुपर्छ।
मेरो काम साम पनि छ नि त, अनि आज कलेज जानुपर्छ। कलेजमा पनि अलिअलि कहाँ इक्जाम छ क्या भन्दा नि लास्ट टेन्सन लागिरहेको छ। जस्ट अब हिजोको के के बिगारी छ त्यहाँनिर यता उता बाटो साटो है, सब कुराहरू देखाउँछु। कोसी कत्रो आइछ है, हेर्दै जाउँ ल। मैले चाहिँ खानासाना खाएर पनि अहिले कलेज हिँडेर आएको, अनि र इक्जाम दिनको लागि नि त है। अनि र आज गोबर सोरेको लास्ट हात गनाउने भइरहेको छ क्या है। अनि र अब कलेजमा गएर इक्जाम पनि दिनु त परेको होइन, नदिने भन्ने कुरा त भन। अनि इक्जाम त दिने तर के दिने भइरहेछ क्या होइन। प्र्याक्टिस स्याक्टिस नि केही छैन। हिजो रातभरि पानी, दिउँसभरि पानी, बिहानभरि पानी होइन। अनि पानीको पानी गर्दा नि अब यस्तो पढ्न नि अब मनै लागेन क्या। अनि जस्ट अहिले चाहिँ म कलेज जाँदैछु है। अनि इक्जाम दिएर नि आउनुपर्छ। अनि सो अब फोन त इन्ट्री गर्न मिल्दैन नि। हिजो तपाईँहरूलाई होइन अब त्यो भिडियोहरू देखाइरहेको थिएँ नि त। अनि सो त आज चाहिँ कहाँ कहाँ क्षति भयो भन्दाखेरि चाहिँ है, अनि त्यो खास किर्नेको र रोडै गएछ क्या। किर्नेमा भएको सडक हुन्छ नि, सडकै लगेछ कोसीले चाहिँ। अनि खुर्कोटमा भएको पुल छ नि, खुर्कोट जुन मेन पुल क्या, जुन यहाँबाट तरेर उता जाने है, अनि खुर्कोटको पुलै गायब हान्दैछ है भन्दा नि अब पुलै लग्दैछ क्या कोसीले चाहिँ। अनि कोसी चाहिँ कुन तरिकाले आएको थियो, के भएको थियो होइन। अब अनि हिजोको भन्दा त आज धेरै घट्यो है कोसी चाहिँ। अनि यसो तपाईँहरूलाई म देखाउँछु। अनि कहाँ कहाँ क्षति भयो भन्दा पनि यतातिरको नि गाउँतिरको पनि खेतसेत सब लगिसक्यो क्या, लगेर है। अनि यसो हेर्न सक्नुहुन्छ, यो चाहिँ यही कोसी हो क्या। हिजो यसको डबल थियो, आज चाहिँ छैन क्या है। अनि र सब यतातिरको चाहिँ खेततिरको सब लगेछ क्या। सो यता चाहिँ क्रसर छ। अनि यो हो क्या खास है मेन चाहिँ कोसी, तामाकोसीले चाहिँ लगेछ क्या पुलै। अनि सो अब जाँदैछु कलेज। अनि यसो कलेजबाट आएरै भेट्नुपर्छ है। त्योभन्दा अगाडि चाहिँ खास चाहिँ हाम्रो केही नै हुँदैन भनौँ है। अनि सो बाहिरमा जाँदैछौँ। सो अनि कलेजबाट आएरै भेट्नुपर्छ है त। ल गाइज। ओइ, मुखले हाल्नै अब मारो। सो फाइनली गाइज हामी चाहिँ इक्जाम दिएर नि फर्किसकेँ क्या म चाहिँ है। हेर्न सक्नुहुन्छ पेपर यस्तो छ यार। पेपरमा यहाँ सब इङ्ग्लिसबाट म फर्स्ट टाइम देखिरहेको छु यार। के हो के हो म त जान्दिनँ, नजानेर 1 घन्टा 10 मिनट पनि बढी भइदिरहेको क्या मलाई त साँच्ची भनेको। ओभर लास्ट खै के हो के हो, नआयो नआएको जस्तो भइरहेको छ यार। ओभर साँच्ची नै भनेको होइन, तर यो च्यातेर फालिदिने हो अब है। यो खासै काम पनि छैन है, पुरै मैले च्यातिसकेँ कि अब आउने जति नै आउँदैन। साँच्ची भनेको पढ्नु पनि लाग्दैन, के भइछ भइछ खैको होइन। के भएको होला? के भइरहेको छ मलाई साँच्ची भनेको, के भइरहेको छ मलाई? न राम्रो पढ्न सकेको छ, न केही ठाउँमा राम्रो गर्न सकेको छ। अब युट्युबतिर लागेको छ, युट्युबमा न राम्रो गर्न सकेको छु अझै, न केही गर्न सकेको छु होइन। तपाईँहरूको सपोर्टको एकदम आवश्यकता छ मलाई है। सो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने पूर्ण विश्वास छ मलाई। पढाइमा भन्दा पनि यता मलाई जहाँ मन छ मैले त्यहीँ गरिरहेको छु अहिले अझै पनि है। पढाइ त एउटा बाहना हो साथी, त्यस्तै त हो है। सो अब घर गएरै भेट्नुपर्छ है। अनि र हामी चाहिँ अहिले यताबाट तलतिर छौँ, कलेजबाट यता आएर बसेको छु क्या। अनि सो हिँड्दैछु, घाम लास्टै घाम लागिरहेको छ, ओभर घाम लागिरहेछ। अनि हिजो अस्तिको जसै गरी पानी परेको छैन, त्यही ठिक छ, तर लास्टै गर्मी भइरहेको छ क्या झन् त्यहाँमाथि यो लाएर आएको। यस्तो भएको है विभिन्न ठाउँहरूमा चाहिँ पहिरो गएर बाटो यस्तरी ब्लक आएर क्या बाटो चाहिँ। सो गाइज, भर्खर कलेजबाट आएर रेस्ट गरेर बसिरहेको है, फ्रेस भइसकेँ है, हेर्न सक्नुहुन्छ फ्रेस भएर बसिरहेको छु। अनि चाहिँ यहाँनिर अब बेलुकाको समय है, अलिकति इधर उधर जान नि अलिकति गाह्रो छ क्या यो अब दसैँको टाइममा है। अनि किनकि अब राति हुँदो अब अलिकति बाहिर हिँडिसकेपछि अलि राति आइन्छ, कति गाली गर्नुहुन्छ क्या, अब हुन्छ नि त अब राति हिँड्दो नहिँड भनेर। जस्ट अहिले चाहिँ घरै बसिरहेको छु म, अनि कहीँ कतै गएको पनि छैन क्या। अनि सो अहिले चाहिँ यत्तिकै बसिरहेको छु जस्ट है। अनि पढ्न चाहिँ पढ्नुपर्छ। इक्जाम भन्ने कुरा बिग्रिन्छ, बिग्रिन्छ, नराम्रो हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ जस्ट है। अनि त्यही कारणले गर्दा पनि अलिकति हुन्छ नि त, अलिकति आफूले मिहिनेत गर्नुपर्ने कुराहरू हो सब कुराहरू चाहिँ। अनिखेर आफूले गर्नु नि पर्छ, गर्ने पनि हो है। अनिखेर सो त्यही भएर अनिखेर अब इक्जाम बिग्रियो, जस्तो अब जस्तोसुकै होस् है, राम्रो अब भोलिको दिनमा राम्रो गर्ने भन्ने कुरा हो, गर्छु भन्ने कुरा हो। अनि सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जस्ट हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। So guys, bye bye.